उपत्यकामा बिहिबारबाट राति 8 बजेपछि सवारी साधन चलाउन नपाइने, परीक्षा रोक्न माग गर्दै पद्मकन्या क्याम्पसमा प्रदर्शन, 6 जना पक्राउ। सिद्धबाबामा गाडी दुर्घटना, 4 जना घाइते। असाधारण जनमतबाट फेरि म आउँछु, केपी शर्मा ओली। देउवा सरकारको श्वेतपत्र, ओली सरकारको स्वेच्छाचारी गतिविधिका कारण अर्थतन्त्र झनै धराशयी। आउनुहोस् अब सुरु गरौँ पूरा खबर। बागबजार स्थित पद्मकन्या क्याम्पसमा त्रिवीको परीक्षा रोक्न माग गर्दै प्रदर्शन गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। नो भ्याक्सिन नो एक्जाम भन्दै नाराबाजी गरिरहेका मध्ये 6 जनालाई नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी प्रमुख अशोक सिंहले जानकारी दिए। नियन्त्रणमा लिएका उनीहरूलाई नगर प्रहरी भ्रिकुटी मण्डपमा राखिएको छ। परीक्षामा धेरै भिडभाड हुने भन्दै विद्यार्थीहरूले पद्मकन्या क्याम्पस अगाडि प्रदर्शन गर्दै परीक्षा रोक्न माग गरेका हुन्। उनीहरूमध्ये कोहीले कलेजको बाहिर प्रदर्शन गरे भने कोहीले कलेज परिसरभित्रै पुगेर प्रदर्शन गरेका हुन्। पद्मकन्या कलेजमा विभिन्न 18वटा कलेजका सिफ्ट अनुसार परीक्षा तोकिएको छ। उपत्यकामा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाउने प्रशासनले निर्णय गरेको छ। बिहिबारबाट लागू हुने गरी निषेधाज्ञा थप गर्दै प्रशासनले बेलुकी 8 बजेपछि सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाउने भएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार कोभिड-19 कोरोना संक्रमण बढ्दै जाँदा रात्रिकालीन समयमा हुने सवारी साधनको आवत जावत कडाइ गरिएको हो। अत्यावश्यक सवारी साधन चाहिँ जतिसुकै बेलामा पनि चल्न पाउने उनले जानकारी दिए। बुटवल तानसेन सडक खण्डको सिद्धबाबामा गाडी दुर्घटना भएको छ। मंगलबार बिहान 11 बजेतिर तिनौ गाउँपालिकाको हेडबक्स नजिकै माथिबाट खसेको ढुङ्गाले लागि गाडी दुर्घटना भएको प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दोभानतर्फबाट बुटवल आउँदै गरेको बा 18 6 7336 नम्बरको स्कर्पियो गाडीमाथि ढुङ्गा खसेपछि गाडी नै तिनौ खोलामा खसेको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले गाडी दुर्घटनामा परी 4 जना घाइते भएको जानकारी दिए। घाइतेहरूलाई उद्धार गरी लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइएको पाण्डेले जानकारी दिए। दुर्घटनामा परी पाल्पाको तिनौ गाउँपालिका वडा नम्बर 3 झुम्साका 54 वर्षीय बाबुराम पाण्डे, 22 वर्षीय विनोद पाण्डे, 18 वर्षीय अमित बस्याल, 42 वर्षीय गङ्गा दराई घाइते भएका छन्। बाबुरामको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू पुनः असाधारण जनमतबाट प्रधानमन्त्री बन्ने दावी गरेका छन्। मंगलबार प्रतिनिधि सभामा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले आफू पुनः मूल ढोका असाधारण जनमतबाटै आउने र प्रधानमन्त्री हुने बताएका हुन्। हेरिराखे हुन्छ, म मूल बाटो मूल ढोकाबाटै फेरि पनि आउँछु, ओलीको भनाइ छ। सरकारले देशको वर्तमान आर्थिक अवस्थाको यथार्थ जानकारी समेटिएको श्वेतपत्रले ओली सरकारको स्वेच्छाचारी गतिविधिका कारण अर्थतन्त्र झनै धराशायी भएको देखाएको छ। केपी ओली नेतृत्वको सरकारका पालामा देशको आर्थिक अवस्था झन नकारात्मक रहेको श्वेतपत्रमा उल्लेख भएको बताएको छ। केपी ओली सरकारकै गठबन्धनमा अटाएको माओवादी अहिले काङ्ग्रेस नेतृत्वको सरकारमा छ। अर्थतन्त्रको चाबी अहिले उसैको हातमा छ। व्यापार घाटाको चापले शोधानान्तर 15 अर्बले ऋणात्मक भएको र सार्वजनिक संस्थानमा गरेको लगानीको प्रतिफल राम्रो नदेखिएको लगायतका विषयमा श्वेतपत्रमा उल्लेख गरिएको छ। केपी ओली नेतृत्वको सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पूर्ववर्ती सरकारका सबै कामलाई अपजस दिँदै श्वेतपत्र सार्वजनिक गरेका थिए। डाक्टर खतिवड़ाले ल्याएको श्वेतपत्रको सर्वत्र आलोचना समेत भएको थियो। तर अहिले अर्थमन्त्री बनेका जनार्दन शर्माले आफूले नराम्रा कामको भन्दा पनि यथार्थ चित्रण गरेर श्वेतपत्र जारी गर्ने बताएका हुन्।